Welcome back to my another video. अनि आज चाहिँ हामी सिरुबारी होमस्टेमा छौँ। अब हामी एकछिनमा घुम्न जान्छौँ। फेरि पनि स्वागत छ तपाईँहरूलाई। भर्खर उठेर आवाज पनि यस्तो आइरहेछ है। हामी डुल्नेछौँ, यो गाउँको कहाँ कहाँ के के छ भन्ने हरेक कुराहरू हामी देखाउनेछौँ है। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला है त। सिरुबारी गाउँमा छौँ अनि आज चाहिँ हामी यो गाउँ पुरा भिजिट गर्नेछौँ। गुड मर्निङ दाई, कस्तो लागिरहेछ त नि?
हजुर, गुड मर्निङ। Very nice.
केही भनिदिनु न नयाँ कुरा।
धरौँ सिरुबारी चाहिँ एकदम होइन, यो स्याङ्जाको पहिलो tourism area. Most of the peoples are coming here है। धेरै आन्तरिक पर्यटकहरू चाहिँ यहाँ आउने गर्छन्। यो निकै रमाइलो छ यो ठाउँ। अनि त्यसपछि यहाँको होमस्टेहरू एकदम रमाइलो, यहाँको खाना रमाइलो, अनि यहाँको हस्पिटालिटी रमाइलो होइन।
अरू
तपाईँहरू पनि आएर यहाँ रमाउन सक्नुहुन्छ यो ठाउँलाई होइन। एउटा पर्यटक प्रवर्धन सम्वर्धनलाई नेपालकै पहिचानलाई बढाउन सक्नुहुन्छ विश्व सामु। र तपाईँहरू पनि आएर यहाँनिर मजा लिन सक्नुहुन्छ लोकल स्टाइलमा।
चाहिँ यस्तो रहेछ है। यहाँ चाहिँ पर्यटन भवन रहेछ, यता यसरी रहेछ।
सिरुबारी हो
अनि यो सिरुबारी होमस्टे चाहिँ यहाँनिर हो,
मेरो एउटा
फर्स्ट होमस्टे नेपालको। अन्त यहाँनिर चाहिँ यस्तो छ भवनहरू, एकदम राम्रो राम्रो घरहरू रहेछ। यो बाटो चाहिँ यहाँबाट आउने। यता हाम्रो साथीहरूको फोटो सेसन चलिरहेछ फेरि।
यहाँ हो यो होमस्टेमा। अनि यहाँदेखि अब निक्लिएका छौँ। यसरी भित्रभित्र गएर चाहिँ अनि यो माथि यो घरमा निक्लेपछि यहाँ बाटो छ यसरी जाने होइन।
जुम गरेर खिच्छौँ।
यसरी यसरी गरेपछि सरल बाटो
ल जाऊँ ल। अच्छा, हामी यताबाट जाँदैछौँ है। पुरानो फोटो रहेछ यहाँ पहिलेको।
सिरुबारी
ओके, नेपालको पहिलो पर्यटकीय गाउँ सिरुबारी यहाँहरूलाई स्वागत गर्दछ।
यहाँ दरौँ सिरुबारी यहाँनिर
यसो रहेछ है।
चलचित्र पनि
यसरी घरहरू मजाले रहेछ। नेपालको प्रथम ऐतिहासिक सिरुबारी होमस्टेमा हामी छौँ है। अनि यहाँनिर पनि हेर्न सक्नुहुन्छ, यहाँनिर नवग्रह मन्दिर पनि, अर्जुन चौपारी। अब यो के हो, अब यहाँ हेर्न सक्नुहुन्छ। र यहाँ चाहिँ मन्दिर पनि रहेछ है, यो गुम्बा जस्तो। अनि भित्र त ओहो दाइ, ल है, अब यसरी हामी जाँदैछौँ होइन त अवस्थी दाइ। अब बाटो चाहिँ यता होला, यसरी घरहरू सबै भएको। अनि यो भित्र जानु पाइन्न दाइ,
I don't know about that.
मन्दिर रहेछ, जान मिल्दैन क्या हो सायद मेरो विचारमा। जानु त दिनुहुन्छ होला हौ, दिनुपर्ने। यसरी छ
निकै नै सुन्दर रमाइलो छ यो दरौँ सिरुबारी। हामी जे देख्छौँ त्यही तपाईँहरूको माझमा।
सिरुबारी फर्स्ट टुरिज्म भिलेज। यस्तो राम्रो राम्रो घर।
घुम्दै आएका यहीबाट माथि जाने।
माथि टाउको जाने कहाँ? यतैबाट कहाँ भन्नुभयो?
तल 23 नम्बर।
त्यही नम्बरमा
ल थुप्रो रहेछ होइन। कतिवटा छ घर?
के बाबु?
होमस्टे कतिवटा छ?
150 23-24 गर्छ।
23-24। ए यहाँ बस्नु।
यहाँ चाहिँ दरौँ सिरुबारीमा 23-24 घर चाहिँ होमस्टे छ।
यो पनि हो, हजुरको पनि हो।
सबै घर होमस्टेहरू नै हो।
हजुरको 3 नम्बर।
होमस्टे हो नि हाम्रो यो।
त्यही त 3 नम्बर रहेछ नि त हजुरको होइन।
3 नम्बर हो बाबु।
ल अब अर्को पटक आउँदाखेरि हेर्दै
कहाँबाट आउनुभयो सर?
हामी कोही पोखराबाट छौँ, कोही वालिङबाट।
यो बाटो चाहिँ मासतिर डाँडामा जाँदो रहेछ। अनि हामी चाहिँ जाँदैछौँ यसरी घरहरू हेर्दै हेर्दै हामी जाँदैछौँ।
हजुर हुन्छ ल, अब अर्कोचोटि चाहिँ साथीभाइहरूलाई बताउँछ।
यो चाहिँ एकदम गुरुङ बस्ती। अनि त्यही भएर सबै कुराहरू देख्न सक्नुहुन्छ।
घाम लाग्यो कि बिहान बिहान।
लाग्यो त नि यार, मौरीको घार पनि रहेछ हौ अगाडि।
ओए कता हो हामी जाने?
यता
यता हिँड नि त।
यो चाहिँ नम्बर 2,
यो 2 नम्बर,
यताबाट होला नि होइन जाने माथि?
उता 1,
ए उता हो हजुर, ए अँ यताबाट सजिलो होइन।
यो चाहिँ यहाँ चाहिँ घर नम्बर 1। यसरी 2 3 गर्दै गर्दै झन्डै झन्डै यहाँ 20-25 कति घर रहेछ। यहाँ कतिवटा घर छ अरे टोटल?
23-24वटा के अरे ऊ चाहिँ हो घर चाहिँ अन्त थुप्रै छन्, तर 23-24वटा चाहिँ हाम्रो होमस्टे मात्र।
होमस्टे। ए घर धेरै भएको अनि 23-24वटा चाहिँ होमस्टे भएको। साथीहरू अहिले चाहिँ हामी जस माथितिर डाँडातिर जाँदैछौँ। त्यसपछि यो सबै भ्युज हामी हेर्न सक्छौँ है। र यहाँदेखि पारी चाहिँ यसरी देखिँदो रहेछ। अनि यसरी यता पनि रहेछ, यता पनि रहेछ। किधर से जाएगा रे?
इधर से
इधर से? हाँ चलो रे।
इधर से हामी
यताबाट जाने रहेछ माथितिर त्यो डाँडामा। माथि जाने यहाँबाट अङ्कल? ए गर्नुभएको गेट छ, यो गेटलाई थाहा छ के भन्छ?
हजुर, यसलाई
अङ्गालो अङ्गालो
अडालो हुन्छ।
अडालो। ए प्रवीणको घरतिर के भन्छ?
अङ्गालो
अङ्गालो भन्छ। ए हाम्रोतिर चाहिँ यसलाई टगारो भन्छ है। दा यसरी चाहिँ हामी चढ्ने खास
यता होला नि मासतिर त। Where are you going here?
View tower होला माथि।
No, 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 इधर।
साथीहरू अब हामी भ्यू टावरतिर हामी जाँदैछौँ। यहाँनिर चाहिँ मेरो अगाडि चाहिँ टक्क लाएर यहाँनिर चाहिँ ऊ रहेछ, यो बालबालिकाहरू खेल्ने, एउटा नानी बाबुहरू खेल्ने जस्तो मैले देख्दैछु है। के रहेछ म पनि हेर्छु, म पनि फर्स्ट टाइम आएको। हजुर पनि आउनुहोस्, घुम्नुहोस्, राम्रो छ है। एउटा पिङ रहेछ, त्यहाँ खेलेर हेरेर अब उकालो लाग्दैछौँ। यो चाहिँ माथि भ्यू टावरमा जाने रहेछ है। अनि मेरो पछाडि दाईहरू देख्नुहुन्छ, अगाडि पनि हुनुहुन्छ है। हामी जाँदैछौँ त्यो भ्यू टावरबाट। तलको यो सिरुबारी गाउँ सबै देखिन्छ अरे, त्यही भएर हामी हेर्नको लागि हामी हिँडेर जाँदैछौँ। यस्तो छ एकदमै सफा सुग्घर सल्लाहको बोट सँगसँगै यसरी हामी हेर्दैछौँ। यसरी छ यहाँ। यहाँ घाम पनि लाग्छ। भ्यू टावर यहाँदेखि 5 मिटर। त्यो डाँडामा जाने हो सिरुबारी लेखेकोमा। यसरी बाटो बाटो भएर हामी हेर्दैछौँ। ओहो यहाँदेखि पारीको डाँडा, आमा आमा यस्तो राम्रो देखिने रहेछ, यस्तो दामी देखिने रहेछ कि। ओहो wow, such a beautiful place, एकदम राम्रो ठाउँ। जस बेसीमा चाहिँ कस्तो हुन्छ भने सम्म परेको ठाउँ हुन्छ, हरेक कुराको सुविधा हरेक कुराहरू हुन्छ भने माथि डाँडामा अलिकति बस्नको लागि हरेक कुराहरू अलिकति तलभन्दा अलिकति असहज हुन्छ। तर यो सिरुबारी गाउँ जो छ यो चाहिँ एकदमै धेरै राम्रो छ। सिरुबारी होमस्टे हो, ट्याक्क लाएर यही घर छ। अनि हामी यहीँनिर बसेका हौँ र अहिले चाहिँ हामी माथि डाँडामा हामी जाँदैछौँ। त्यो पारिपट्टि कुहिरो लागेको ठाउँहरू सबै हामी हिँड्दै आएको ठाउँहरू हो। अझै हामी माथि गएर देखाउँछु है त। यस्तो राम्रो बाटो रहेछ यहाँनिर, यो रहेछ। यहाँबाट पनि देखाउँछु है त कस्तो चाहिँ देखिन्छ तलको दृश्य। ल है त, 1 2 3 गो। यो हो सिरुबारी गाउँ, सिरुबारी होमस्टे, नेपालको पहिलो ऐतिहासिक होमस्टे यो। यहाँनिर आन्तरिक पर्यटन सँगसँगै बाह्य पर्यटनहरू आइकन यहाँ एकदमै नेपाली स्टाइलमा हाम्रै नेपाली परिवेशमा यहाँनिर रहन बस्न सक्नुहुन्छ। र सँगसँगै यहाँनिर 15 देखि 20 जना भयो भने यहीँ गाउँकै समुदायहरू मिलेर नाचगान पनि हुँदो रहेछ है। अब हामी जम्मा 6 जना थियौँ, त्यो चाहिँ देख्न पाइएन। अर्कोचोटि आउँदा सायद पक्कै पनि हामी देख्न सकिन्छ होला। अनि यो पारिपट्टि जो कुहिरोले ढाकिराखेको छ, हामी यही गाउँ त्यही डाँडा भएर आएको हो। र अहिलेको क्लाइमेट पनि एकदमै धेरै राम्रो छ। र अहिले चाहिँ बिहानको कति बज्यो है?
बिहानको 6, 6:30।
6:30 भएको रहेछ है। अब हामी माथि पुग्दैछौँ है। ल साथीहरू, अब आधा उधी तपाईँले दृश्य देखिसक्नुभयो होला। अझै माथि ठुलो टावर छ। अनि यो भर्याङको बाटो भएर म चाहिँ हिँड्दैछु है, हिँड्दैछु। सबभन्दा अगाडि चाहिँ म छु। म माथि जाने हो साथीहरू, उहाँ माथि जाने हो। कुहिरोले बिस्तारै मैले देखाउँछु भनेको ठाउँहरूलाई ढाक्दैछ। थकाइ लाग्यो। कुहिरोले ढाकिसक्यो गाँठे। अघि भर्खरसम्म त उज्यालो थियो, फेरि कुहिरोले ढाकिसक्यो। त्यहाँ पो पुग्न सकिन्छ कि नै। फाइनल्ली साथीहरू, म यहाँ भ्यू टावरनिर आइसकेँ है। अनि यहाँनिर चाहिँ यस्तो रहेछ, यहाँ के लेखेको छ खै, पढिदियो। पञ्चमूल सिरुबारी भ्यू टावर आँधीखोला 1, सहयोग रकम पर्यटन कार्यालय पोखराबाट 10 लाख, जनश्रमबाट रु 2 लाख, सम्पन्न भएको चाहिँ 2074 साल 3 महिना 17 गतेको दिन रहेछ। यहाँ पनि छ है। स्याङ्जा जिल्ला आँधीखोला गाउँपालिका 1 पञ्चमूल सिरुबारी ओलीबासमा भ्यू टावर निर्माण भई 2074 साल चैत 13 गते पूर्व सभासद डाक्टर गणेशमान गुरुङज्यूबाट समुद्घाटन कार्यक्रम सम्पन्न गरियो। सहयोगी दाताहरू आँधीखोला गाउँपालिकाबाट 1 लाख, जग्गादाता श्रीमती पञ्चकुमारी गुरुङ ढुङ्गे घर सपरिवारले यो जग्गा दिनुभएको रहेछ। अनि यसरी चाहिँ यहाँनिर भ्यू टावर रहेछ। र बिस्तारै बिस्तारै त्यताको अब चाहिँ म यो भ्यू टावरमा म चढ्दैछु। अझै माथि पनि रहेछ। हो, यो पुरै सिरुको बारी रहेछ त्यो, पुरै पहिला पहिला बारी थियो होला, त्यो भएर सिरुबारी। माथितिर त्यो पार्क जस्तो पनि रहेछ। अनि यहाँ यसरी भ्यू टावर छ। अब बिस्तारै बिस्तारै मौसमहरू पनि खुल्दैछ। वाउ, कस्तो राम्रो। ओए गोरे, यस्तो दामी देखेछ यार। आहो, त्यो सिरुबारी गाउँ होमस्टे, यतातिर गाउँ छ। हिजो हामी आउँदै गरेका ठाउँहरू पारिपट्टि बिस्तारै मौसमहरू खुल्दैछ है त। यतातिर घाम लाग्दैछ है। र बिस्तारै बिस्तारै कुहिरोहरू फाट्दैछ, देखिँदैछ गाउँहरू। ए, अब बिस्तारै देखिँदैछ, देखि बिस्तारै देखिँदैछ है त। गुड न्युज, हाम्रो बिचमा यहाँ चाहिँ कुहिरो पनि फाटिसकेको छ। अनि यहाँ तल यो गाउँ सिरुबारी गाउँ हो, होमस्टे छ यहाँनिर। अब चाहिँ यहाँदेखि राम्रो लोकेसन देखिन्छ है साथी, म तपाईँहरूलाई चाहिँ देखाउँछु। यहाँनिर चाहिँ यसरी चाहिँ बिस्तारै कुहिरोहरू हट्दैछ। अनि एकदमै घुम्नको लागि राम्रो जग्गा छ, बस्नुको लागि एकदम धेरै राम्रो जग्गा छ। अनि हजुरहरू पनि अवश्य पनि घुम्न आउनुहोला र एकदम राम्रो छ। म हजुरलाई अनुरोध गर्दछु, नेपालको पहिलो ऐतिहासिक होमस्टे यो हो। अनि एकदमै धेरै राम्रो छ, असल छ। हजुर आउनुहोस्, भेट्नुहोस्, अनि यहाँको अनुभव पनि लिन सक्नुहुन्छ। अनि यहाँ आउनुभन्दा अगाडि यहाँ हाम्रो सोल्टीहरूलाई फोन गर्नुपर्ने हुँदो रहेछ, अनि फोन पनि गरेर आउनुहोला यो ठाउँमा। म सम्भव भयो भने त्यो नम्बर पनि तल डिस्क्रिप्सनमा राखिदिन्छु। अनि हजुर आउँदाखेरि त्यही नम्बरमा फोन गरेर आउनुभयो भने उहाँहरूले खानाको लागि, बस्नको लागि व्यवस्थापन हरेक कुरा गर्नुहुनेछ। साथीहरू, अब चाहिँ हामी यहाँदेखि जान्छौँ। यो हाउस नम्बर 23 रहेछ, सिरुबारी होमस्टेमा रहेको हाउस नम्बर 23बाट हामी जाँदैछौँ है। अफिस माथि रहेछ, गएर यसो बस्दै गरौँ न त, होइन? दिदी यता हुनुहुन्छ, अफिस माथि हो के रे? के गर्ने, गएर बस्दै गर्ने हो कि कसो हो?
अहिले माथि गएको डाँडा देख्नु।
अब चाहिँ हामीहरू यहाँदेखि जाँदैछौँ। ठाउँदेखि हामी पुरानै ठाउँतिर हामीहरू हेर्दैछौँ है साथीहरू। उहाँहरू चाहिँ बिल पेमेन्ट गर्न जाँदै हुनुहुन्छ उता। अनि त्यो बेलासम्म म चाहिँ यतातिर घुम्दै गर्छु है। यतातिर चाहिँ यस्तो रहेछ, यो गुम्बा हो यो। अनि यहाँनिर यस्तो छ है, यसरी घुमाउने चाहिँ यो, ए यसरी, यसरी घुम्ने रहेछ यो। साथीहरू, हामीले यहाँ बसेको खाएको हरेक कुराको हाम्रो बिलिङ भइसकेको छ। अनि त्यसपछि हामीले चाहिँ अब यहाँदेखि हामी प्रस्थान गर्दैछौँ है। एकदम राम्रो हस्पिटालिटी पनि यहाँ हुँदो रहेछ।
ल धन्यवाद, नमस्ते।
राम्रोसँग जानु होला। नमस्ते, शुभ यात्रा, फेरि फेरि आउनु होला है।
ल हुन्छ, धन्यवाद तपाईँहरूको स्वागतको लागि है।
ल
एकदमै
नमस्ते, ल राम्रोसँग जानु होला।
धन्यवाद, स्वागत गर्नुभएकोलाई धेरै धेरै धन्यवाद।
हस्, ल नमस्ते, ल शुभ यात्रा, राम्रोसँग जानु। नमस्ते, शुभ यात्रा भाइ, राम्रोसँग जानु। ल भाइ, शुभ यात्रा, राम्रोसँग जानु। नमस्ते है।
त्यसै नि पुरानो मान्छे
नमस्ते भाइ, शुभ यात्रा, राम्रोसँग जानु ल।
एउटा जुत्ता भानिदिनु ल हामीलाई यहाँबाट। ल
यो तिनवटा छ।
आज म एकदमै खुसी छु।
भनिदिनु नि त
हामी एकदम नेपालको एकदम लोकल टुरिस्ट पनि हौँ। सिरुबारीमा हामीलाई साह्रै राम्रो स्वागत सत्कार गर्नुभयो, मिठो खानेकुरा, यो माला लगाइदिनु भयो। अब हामी जान मन नलाग्दा नलाग्दै पनि समय सिद्धिएकोले हामी जाँदैछौँ। फेरि अर्कोचोटि सबैजना आउँछौँ र तपाईँहरू पनि आउनुहोस् भन्ने म तपाईँहरूलाई यो जानकारी गराउँदछु।
दाइ,
एकदम राम्रो स्टे भयो हाम्रो एक रात है, वान नाइट, तर एकदम रमणीय क्षण भयो। हामी एकदम खुसी छौँ। अनि बिहान पनि हामी त्यो माथि सिरुबारीको भ्यू टावरमा पुग्यौँ अनि एकदम रमाइलो भयो। उहाँहरूले यस्तो राम्रो स्वागत गर्नुभयो। अझ हिजो हामी अलिक छिटो आएको भए चाहिँ पञ्चे बाजाको साथमा नाच्दै ढङ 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 है स्वागत हुन्थ्यो अरे।
दुई चार शब्द,
भन्नु नि, के भन्न चाहनुहुन्छ?
दुई चार शब्द।
सक्यो
हामी चाहिँ होइन
दाइ?
बिदा भएर जान लाग्यो, हामी त घर जान लाग्यो, सिरुबारी छोडेर बिदा भएर हामी जान लाग्यो। यताबाट
होइन त्यही होला, त्यही होला। ए
होइन, यताबाट होइन, अघि हामी यता गएको होइन।
बाई बाई साथीहरू, दाइ बाई बाई भनिदिनु न।
Bye bye bye, okay bye.
ल बाई बाई। यो गेट हो नेपालको पहिलो पर्यटन गाउँ सिरुबारीमा हजुरहरूलाई हार्दिक स्वागत गर्दछौँ भनेर लेखेको छ।